दर्शक महानुभावहरू, यो श्रमदान चाहिँ नियमित रूपमा यहाँ भइरहेको छ। यो भिर पाखा पहरा केही पनि नभनिकन आफ्नो ज्यान जोखिममा राखेर यो भिरमा चाहिँ यति बेला श्रम
गाह्रो छ नि,
गाह्रो छ है, रिपोर्टिङ गर्न पनि यति गाह्रो।
गाह्रो छ नि।
सधैँभरि तपाईँहरूको राम्रो भलो होस् भन्न चाहन्छु र नमस्कार गर्न चाहेँ। फेरि पनि हामी
हो
अब एकजना दुईजनाले पुर्याएका भरमा आज यो खालको स्थिति पैदा भयो हाम्रो नेपालमा।
हाम्रो नेपालमा।
हाम्रो नेपालमा हो, यो हाम्रो नेपाल हो। यो नेपाल भनेको खुट्टा भइ भई लङ्गडो, मुख भइ भई लाटो, आँखा भइ भई अन्धो, कान भइ बहिरो।
नेपाल
यो मोटो लाठी, मोटो लाठी उहाँ दिदीलाई दिउँ भने
मोटो लट्ठी
ल दर्शक महानुभावहरू, यस्तो भिरालो ठाउँ पनि कटेर आइसक्यौँ हामी।
डायमन्ड
आइन्छ है बाबु, आइन्छ।
रमाइलो छ,
रमाइलो भन्नु कि न के भन्नु, एकदम रमाइलो भन्नु कि के भन्नु अरे, कष्टकर लाग्यो मलाई।
नयाँ साल नयाँ जोस।
दिजु
खाजा आइपुगेछ।
दुर्गा बहिनी, पर्सन भाइ, एउटा एउटा ज्ञानु दाजु आउनु है यहाँ कोला खाने भए।
बिस्कुट खानुभएको भयो नि, उहाँलाई चाहिँ अलिक दिनु है।
एउटा एउटा मलाई पनि दिनु त एउटा भाइलाई दिनु भाइ। के दाजु, यो चाहिँ मेरो व्यक्तिगत बोतल हुनाले यसरी मुख काटेको है।
दर्शक महानुभावहरू, यो श्रमदान चाहिँ नियमित रूपमा यहाँ भइरहेको छ। यो भिर पाखा पहरा केही पनि नभनिकन आफ्नो ज्यान जोखिममा राखेर यो भिरमा चाहिँ यति बेला श्रमदाताहरूले चाहिँ यति बेला काम गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आज पक्कै पनि यो श्रमदानको दिन मेयर साहबको उपस्थिति नभए पनि आज विशेष गरी श्रमदान अभियानमा चाहिँ श्रमदाताहरूले नै अगुवाई गरेर चाहिँ यति बेला निरन्तर रूपमा यहाँ काम गरिरहनु भएको छ। र पक्कै पनि यस क्षेत्रहरूमा चाहिँ सरसफाइ गरेर यो पाइपलाइनलाई जोगाउनको लागि उहाँहरू एकदमै तत्पर भएर लागि परिरहनु भएको छ। टेरिकी
ढेड फुलेर खतम गरेको हो।
ल है ल,
बढी फुलेको छ, यस्तो छ है हाम्रो।
कस्तो छ दाइ, कस्तो छ?
हजुर, असिन पसिन गाह्रो छ नि,
गाह्रो छ है, रिपोर्टिङ गर्न पनि यति गाह्रो।
गाह्रो छ नि। एउटा हातमा क्यामेरा, अर्को हातले जोगिँदै, एउटा मुखले भट्याउँदै, बोल्दै कराउँदै
क्यामेरा लिएर अर्को हातले जोगिँदै हिँड्नुपर्छ यहाँ,
मामाहरू कहाँ जानुभएछ नि?
नाथे भन्दै हिँड्नुपर्छ। गाह्रो छ एकदम।
गाह्रो छ।
त्यो आन्टीहरू कहाँ जानुभयो?
ए माथिबाट जानुभयो।
सम्पूर्ण मित्रहरूलाई नमस्कार भन्न चाहे। म ज्ञानी चामलिङ तपाईँहरूकै साथी। हामी धरानमा छुट्टै छुट्टै श्रम गरिरहेको तपाईँहरूले देखिरहनु भएको छ। सर्वप्रथम त म 2081 को शुभकामना दिन चाहन्छु सम्पूर्ण मित्रहरूलाई र
टेरिका।
है यो अप्ठ्यारो बाटोमा हामी
हजुरहरूको पनि शुभ दिन रहोस् र 2081 सालको सालैभरि तपाईँहरूको राम्रो भलो होस् भन्न चाहन्छु र नमस्कार गर्न चाहेँ।
हिँड्दै चढ्दै रमाउँदै
फेरि पनि हामी आज धरानको सबै जनताको लागि, सबैको लागि है नयाँ वर्ष हामी यता मनाउँदैछौँ भन्ने गर्दाखेरि तपाईँहरूले चिनिहाल्नु होला यो पाइप कहाँदेखि लिएको र कहाँ चाहिँ हामीले
दर्शक महानुभावहरू, यो एकदमै भिरालो ठाउँ कटाएर चाहिँ हामी यता अलिक सहज वातावरणतर्फ आइपुगेका छौँ। र दर्शक महानुभावहरू, पक्कै पनि यसरी यहाँ यसरी निरन्तर रूपमा हामी यो
ए यहाँनिर भेट भएछ नि, भेट भएछ, भेट भएछ। ल
भेट भयो आज।
तपाईँको खुकुरी हो यो? यहाँ भेट भएछ नि त, जम्का भेट भयो। खुकुरी जम्का भेटैमा एउटा गीत कसले गाउँछ हौ अब?
हाम्रो यहाँ दाजु हुनुहुन्छ।
पानी पन्ध्रो
अँ
अब हेर्न जाउँ भने चाहिँ सिरै अँधेरो।
हजुर,
गाईको नाउँ गोठे, म बुढो होइन, दाँत मात्रै थोते,
गोठे
दाँत मात्र
थोते।
दाँत मात्रै थोते।
अब गाई भैँसी लेखमा के फिकर मान्छौ पैसा छ बेगमा।
बेगमा।
अब हामीले धान होइन धन सर, मायाले बाँधो दुनियाँ संसार।
अलिकति लय पनि मिलाउनु भएको भए पो बुवा।
अनि यो हुन्थ्यो यो धान होइन धन सर, मायाले बाँधो दुनियाँ संसार,
है
संसार।
गर्ने बेला भयो अब।
पानी छैन भन सम्झना राखौँ आउँछ है यो मन। गाई भैँसी लेखमा के फिकर मान्छौ पैसा छ बेगमा।
साह्रो माथिको भन्दा नि बेगमा। ल एकदमै राम्रो गीत गाइदिनु भएको छ यस्तो अप्ठ्यारो ठाउँमा।
ल
अब यस्तै अप्ठ्यारो ठाउँमा अब हामी एकदम कामको सिलसिलामा, हामी पाइप जोगाउने सिलसिलामा अगाडि बढिरहेका छौँ।
उतादेखि आएको हो? उतैदेखि आएको।
अब यो फायर लाइन पनि भन्छ यसलाई, फायर लाइन गरिरहेका छौँ। अब हामीले अब सबै लागेर, सबै जागेर, सबै उठेर अब धरानको यो त आवश्यक, यो त किनभने अब यो भनेको विकास त होइन, तर पनि यो हाम्रो आवश्यकता नभई नहुने। अब विकास त त्यत्रो भन्दैन खानेपानीलाई, र हाम्रो आवश्यकता परिपूर्ति हो, यो आवश्यकता परिपूर्ति गर्ने।
नभई नहुने हो। हजुर हजुर,
र हामीले अबको नीति, अबको नियममा अब हिजोकै जस्तो कानमा तेल हालेर बसेर अब हाम्रा आवश्यक पुरा हुँदैन, पुरा हुँदैन।
पुरा हुँदैन।
पुरा गर्नका लागि अब हातेमालो गर्नुपर्छ र सबैले सहयोग र टेवा पुर्याउनुपर्छ।
हो हो।
अब एकजना दुईजनाले पुर्याएका भरमा आज यो खालको स्थिति पैदा भयो हाम्रो नेपालमा।
हाम्रो नेपालमा।
हाम्रो नेपालमा, यो हाम्रो नेपाल हो।
ए
यो नेपाल भनेको खुट्टा भइ भई लङ्गडो, मुख भइ भई लाटो, आँखा भइ भई अन्धो, कान भइ बहिरो रहेछ।
बिस्तारै
अँ
अब जस्तो जुन समय आए पनि समय मात्रै आयो भन्ने त्यो समयसँग नजोडिने।
नजोडिने।
अब समयसँग जोडिए पो त्यो समयले फलो गर्छ हो, त्यो बाटो राम्रो हुन्थ्यो। र अब बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो। कुरा बुझ्यो, ल कुरा बुझ्न बानी बसाल्नु पर्छ।
ल हस् हुन्छ,
ल बिस्तारै बिस्तारै जाउँ है।
यो बाटो नै यस्तो छ कि
सुक्यो।
ओइ
माछा छ लेउमा के फिकर मान्छेौ, आऊ बस छेउमा।
माछा छ ल्याउमा माया छ भने
श्रमदान चलिरहेको छ।
दर्शक महानुभावहरू, यो भिरमा श्रमदान भइरहेको छ आज।
हातमा झाडु, हातमा लौरो, खुकुरी बोकेर यो पाइपलाइनलाई सेफ्टीको लागि पत्कार सफा गर्दै
यहाँ चाहिँ बेगे छ है, कसैले नसमाउ है हजुर हो।
ब्यागे नै ब्यागेर छ।
बढिरहेछौँ हामी।
यस्तो अप्ठ्यारो ठाउँमा पनि यति बेला श्रमदाताहरू आइरहनु भएको छ।
काभ्रे खोला।
हजुर नमस्कार।
ल नमस्कार, सेवा र
हामीले मान्नुपर्ने मान्छे पनि गर्न नसके पनि चासोको विषय गऱ्यौँ भने यी भाइहरूलाई त्यो जाँगर अलिक जाग्छ कि
टोपी लाउनेलाई
चुटिएर झऱ्यो भने
जागो भने सबैलाई त के जाग्छ, उही कोही कोही गोटागोटीलाई।
झरेर चुटी। ल यो ढुङ्गा यस्तो छ अवस्था, मान्छेको अवस्था, बोक्नेहरू छँदैछन्।
दिदी, यो अलि मोटो लाठी लिनु न। यो मोटो लाठी, मोटो लाठी म दिदीलाई दिउँ भने
मोटो लट्ठु
ल दर्शक महानुभावहरू, यस्तो भिरालो ठाउँ पनि कटेर आइसक्यौँ हामी।
डायमन्ड
आइन्छ है बाबु, आइन्छ।
रमाइलो छ।
रमाइलो भन्नु किन के भन्नु, एकदम रमाइलो। रमाइलो भन्नु कि के भन्नु अरे? कष्टकर लाग्यो मलाई।
नयाँ साल, नयाँ जोस,
दिजु नयाँ
नयाँ गाउँ। मलाई चाहिँ ज्यादै पसिना आउने रहेछ कि।
हाम्रो दिदीबहिनीहरूले नयाँ साल मनाइराख्नु भएको छ।
पसिना लास्टै आइरहेछ आज।
मनका धनीहरू श्रम गरेर धरानमा केही गर्नुपर्छ भन्ने
एट के हो,
चेलीहरू एकदमै साहसिला चेलीहरू।
रिपोर्टिङ पनि गर्नुपर्छ, यता बाटो पनि हेर्नुपर्छ, ज्यान पनि
ज्यान पनि जोगाउनुपर्छ,
अनि हामी त हाम्रो ज्यान थाम्ने हो,
क्यामेरा समात्नु पर्यो होइन।
बाटो हेर्ने हो।
दर्शक महानुभावहरू, हामी अहिले चाहिँ अलिक राम्रो ठाउँमा आइपुगेका छौँ।
कस्तो राम्रो देखिएको।
यता भ्यू पोइन्ट पो बनाउनु पर्ने रहेछ,
ए उकालो कहाँ हो मान्छे
एउटा भ्यू पोइन्ट पो बनाउनु पर्ने रहेछ यहाँ त है, चौतारा।
ठ्याक्कैसँगले काभ्रे र चुम्पुलेको डाँडामा आइपुगेको छौँ है मित्रहरू।
ओहो ल
चुम्पुले
यहाँदेखि तपाईँको चाहिँ नि सुन्दर धरान जहाँ हामीले कोकाको पानी लगाइछौँ।
पर चुम्पुले र
ऊ पर पनि श्रमदाताहरू हुनुहुँदो रहेछ, उहाँ पर पनि पुगिसक्नु भएको छ,
ए पारीपट्टि पनि हुनुहुन्छ,
त पारिपट्टि पनि पुगिसक्नु भएको छ दर्शक महानुभावहरू।
डाँडामा पुगिसक्नु भएको छ।
राइट, दर्शक महानुभावहरू, यो पाइपलाइन पारी देखिनु भएको पाइपलाइनको भिरै भिर भएर चाहिँ यति बेला श्रमदाताहरू चाहिँ यो ठाउँमा आइपुग्नु भएको छ।
नयाँ नयाँ वर्षलाई चाहिँ 81 चाहिँ हामीले चाहिँ न्यु इयर चाहिँ यसरी
खोला बगरमा,
खोला बगरमा यो फायर लाइन बनाउने उसमा चाहिँ हामीले मनायौँ है।
वीरपाखामा। ल,
धरानलाई पानीको चाहिँ अभाव नहोस्, डढेलो लाउनेहरूलाई चाहिँ डढेलो लाउँदा पनि चाहिँ पाइप नडढोस् भन्ने
यो
नडरोस् भनेर।
हिसाबले चाहिँ यो पात पतिङ्गर सुकेको हामीले चाहिँ सोर्ने।
ल, यता अर्को खाजा आइपुगेछ यहाँ।
ल खाजा त
ए लो,
आमामामा, एउटा
रगत भयो।
म चाहिँ थापेँ है।
त कचककुचुक गएछ, दुईटा।
ए खाजा बोकेको सबैले खाउँ, एउटा एउटा जति जति
ल,
ल एक
पुग्छ।
खाजा आइपुगेछ।
दुर्गा बहिनी, पर्सन भाइ, एउटा एउटा।
बिस्कुट खानुभएको भयो नि?
ज्ञानु दाजु आउनु है यहाँ कोला खाने भए।
उहाँलाई चाहिँ अलिक दिनु है।
एउटा मलाई पनि दिनु त एउटा। पर्सन भाइलाई दिनु भाइ। ए दाजु, यो चाहिँ मेरो व्यक्तिगत बोतल हुनाले यसरी मुख गाडेको है हजुर।
ए ल हस् हुन्छ,
हो त, सार्वजनिक हो भने यसरी गाडिँदैन नि। यसो
ल
हाम्रो पालो पनि आएछ त। ल
पुग्छ कि पुग्दैन कतिजनासँग? एक दर्जन
एकदम खुकुरी समात्नु किल्लाउ रहेछ।
खुकुरी त
ए आउनु।
आदाङबे आक्ताङबे। ल
अहिलेको यो चाहिँ फुलका वर्षाहरू यतातिर गाला गालामा यो आँखातिर अब यो फुलका वर्षा झर्दैछ। नयाँ वर्षको फुलका रमाइलाका क्षणहरू हाम्रा।
ल,